मासु छैन क्या हो?
चाम्रे र आलुदम।
हेर्दै हुनुहुन्छ नि तपाईँहरूलाई पनि खाउँ खाउँ लागिसक्यो होला है साथी। ल है साथीहरू, यति बेला ज्येष्ठ नागरिकको श्रमदान सकिसकेपछि मिठो मिठो खानेकुरा आउँदैछ साथीहरू। के के खाने हुनुहुन्छ त अब यहाँ सर्रै देखाउनु पर्यो यार।
खाजा भन्दा त खानै पो भयो।
आमा हो,
चिसो स्प्राइट।
कस्तो खाउँ खाउँ लागिसक्यो मलाई पनि यार। हटेरिका। ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला बिहान 11 बजेदेखि काम गर्नु थाल्नु भएको, बेलुकीको भनौँ न अब 3 बज्यो, 3 बजेसम्म चाहिँ उहाँहरूले चाहिँ काम गर्नुभएको छ होइन। काम गरिसकेपछि त भोक त आफै लाग्छ लाग्छ होइन। काम गरेर ढुङ्गा तपाईँहरूलाई देखाएँ मैले अघि नै देखाइसकेको छु, कत्रा कत्रा ढुङ्गाहरू उचाल्नु भएको छ उहाँहरूले होइन। कतिले चाहिँ भन्छ नि श्रमदाताहरूले खालि मासु भातहरू खान्छ, आज त मासु छैन क्या हो?
चाम्रे र आलुदम छ।
चाम्रे र आलुदम छ तर स्वास्थ्यकर रहेछ होइन त यो।
हजुर, एकदम मिठो छ।
मिठो छ होइन दिदी?
मिठो छ।
ल ल हेर्नु साथीहरू, यो सर्दुको किनारमा बसेर चाहिँ चट्टसँगले उहाँहरूले चाहिँ यति मजाले मिलेर खाजा खाँदै हुनुहुन्छ। हेर्नुहोस् है, यो सट्ट तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसको हाम्रो भण्डारण चाहिँ कहाँ छ? हाम्रो किचन चाहिँ कता छ? ए माथि हो है, तेरेका माथि जानु पर्यो। ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ हामी माथि जाँदैछौँ। भट्टाभट खाजा ग्रहण गर्ने काम गरिराख्नु भएको छ। ल है ल, खाजा लिएर जाने काम हुँदैछ। ओहो ल दाजु नमस्कार।
नमस्कार हजुर।
होइन के खाजा लिँदै हुनुहुन्छ?
खाजा हजुर, यो चाम्रे खट्टे उयो के अरे आलुको मासु।
के छ? खोइ मासु त छैन त आज त। आलुको मासु हो?
हजुर हजुर, मिठो छ।
मासु आमा, खोइ मासु कहाँ गयो आज?
ए ए यहाँभित्र छ।
यो भित्र छ।
अहिले खानुहोस् न।
खालि श्रमदाताहरूले मासु खान्छन् मासु खान्छन् होइन भनेर भन्छन् होइन। अनि सधैँ त होइन रहेछ नि, कहिलेकाहीँ पो रहेछ त मासु त
आलु भए पनि मासु त्यस्तै हो अब। दिनेले दियो भने खाने हो, नदिए नखाने हो।
है।
जे जति छ त्यस्तो खाने हो।
जे छ त्यही खान्छौँ।
जे दिनुहुन्छ
यही भएन भने पनि हामी श्रम गरेर घरमै गएर पनि खान सक्छौँ है।
खान्छौँ। हो हो।
ल हेर्नुहोस् साथीहरू, यति बेला भने चाहिँ बिहान 11 बजेदेखि उहाँहरू चाहिँ श्रममा जुट्नु भएको थियो ज्येष्ठ नागरिक पार्क निर्माणको लागि चाहिँ भने अहिले भने चाहिँ उहाँहरू चाहिँ खाजा खाने काम चाहिँ गरिराख्नु भएको छ। हेर्नुहोस् है, स्वतःस्फूर्त रूपमा चाहिँ नि उहाँहरू चाहिँ नि यसरी चाहिँ धरानको विकासको निमित्त चाहिँ नि। हजुर हजुर, दिदी मासु हो यो?
मासु।
यो आलु हो नि, यो त आलु पो त यो त मासु भन्छन् है, मासु त छैन रहेछ आज त है।
आलु हो, आलु हो, मासु। मासु भन्छन् नि त अनि। मासु। हजुर हजुर, छैन।
हो ल ल साथीहरू, यति बेला हेर्नुहोस् है, ल खाजा खाने काम यति बेला चाहिँ हुँदैछ।
बोसो बोसो छ।
काम गरेपछि फेरि खाजा यति मिठो हुन्छ नि, यति मिठो हुन्छ। खोइ लिनु भएन त तपाईँले। अनि कसो
यसो बुढाबुढीले खानु र पाखाबारीमा मल हाल्नु एउटै हो।
के भन्नुभयो त्यो चाहिँ?
भर्खरको जवानले उस्तो जवानहरूले खायो भने बल तागत आउँछ। पाखाबारीमा मल हाल्यो भने सट्टैले भलले लान्छ।
भनेपछि तपाईँ नखानु नि आज?
मेरो आज व्रत छ।
आज व्रत छ। खोइ त आमा, हाम्रो बाबैलाई छैन त हाम्रो खाजा।
बाबै अहिले पछि अब ऊ हँ भनेको जेठ ठुलो, अब सबै केटाकेटीले छोराछोरीले खुवाइ नाता नातिनीले खुवाइसकेपछि अनि खानुपर्छ ठुलो मान्छेले।
उहाँले
हजुर
होइन त्यस्तो पो रहेछ त कुरा त। तपाईँले त अर्कै पो गर्नुभयो त अघि त,
कस्तो अर्को गर्यो, मुख त यही हो त, अर्को मुखले बोल्यो क्या हो त?
कुरो चाहिँ अर्को आयो नि त अघि।
हे my गड, के भन्यो भने हजुर तपाईँहरूले सन्चो मान्छेलाई पनि बिमार पार्छ। हाम्रो माननीयले जाँड रक्सीको ऊ खाँदैन, लो हेर त ओ मातेर भन्छ, कहिले खाँदैन उसले। तपाईँहरूले त्यस्तो पनि पार्दो रहेछ, मैले हेरेँ।
मैले पारेको छैन है।
पारेछ,
मलाई यति बेला यहाँ बाबैले के भन्दै हुनुहुन्छ भनेदेखि माननीयज्यू चाहिँ रोज गार्डनको वार्षिक उत्सवमा होला सायद होइन, त्यहाँ चाहिँ उहाँले नक्कल गर्नुभएको थियो क्या, एक्टिङ गर्नुभएको थियो क्या। अनि त्यो भिडियो चाहिँ निकै भाइरल पनि भएको थियो नि त।
खाएछ।
त्यो चाहिँ मिडियाकर्मीहरूले चाहिँ रक्सी खायो जाँड खायो हर्क साम्पाङले भनेर लगाइदियो भनेर बाबैले अहिले जहिले हामीले हान्नुहुन्छ क्या। तपाईँहरूले चाहिँ जहिले रक्सी खायो जाँड खायो भनेर चाहिँ तपाईँहरूले बनाइदिनु नबनाइदिनु भनेर भन्नुभएको क्या उहाँले चाहिँ खास चाहिँ त्यही होइन।
त्यस्तो हो। तर मैले भन्नु खोजेको सिधा तपाईँहरूले बाङ्गो बाङ्गो गर्छ।
ल सकिएन है, अब फेरि कुरा मिलाउनु भयो। फेरि
कहाँ मिलाउँछ कुरा? मुख त यही हो नि त, अर्को भाव अर्कोले मिलाउने। ए
कुरा मिलाउनु चाहिँ हाम्रो बुवा एकदमै माहिर हुनुहुन्छ, बाटो हुनुहुन्छ। अघि त मलाई नै भन्नुभएको थियो आमा, त्यो तिमीहरूले भनेर भन्दै हुनुहुन्थ्यो नि त, तपाईँहरूले भन्दै हुनुहुन्थ्यो होइन?
हजुर। तिमीहरूले तपाईँहरूले नभएको कुरा पनि बनाउँछ, नखाएको रक्सी पनि खायो भन्यो भन्ने चाहिँ भन्नुभएको थियो। तर अहिले अब बुढाबुढी भएपछि अब त्यही हो नि।
कुरा फेरि अहिले मिलाउनु भएको छ। अघि तपाईँहरू भनेको थिएँ भन्दै हुनुहुन्छ, कसो अरे?
तपाईँलाई मात्रै भने भए तपाईँले बिगारे भन्ने थिएँ, तपाईँहरूले जस्तोले बिगारेको कुरा हो।
ल हेर्नुहोस् है साथीहरू, यति बेला अहिले भर्खरै फेरि कुरा मिलाइसक्नु है बुवाले यहाँनिर।
कहाँ अर्को मुख भए मिलाउँछ, यही एउटा मुखले बोलेको
कुरा त मिलाउनु भयो नि त तपाईँले।
कुरा नमिलाउँदा
ल सम्पूर्ण दर्शकबिन, हो कुरा गर्दा गर्दा यहाँ त देखाउनै पो झन्डै भुलेछ त। हेर्नुहोस् साथीहरू, आम्मामा, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँहरूलाई पनि खाउँ खाउँ लागिसक्यो होला है साथीहरू।
होइन।
यस्तो राम्रो आलुदम बनेको रहेछ होइन यो आमा?
हजुर
आम्मामा, कसले बनायो यस्तो मिठो आलुदम?
हामीले, हजुर हामीले बनाएको चाम्रे आलुदम।
तपाईँ बनाउनु भयो?
अब अलिक खर्च बचाउने पनि त गर्नु पऱ्यो नि।
यस्तो खानेकुराहरू बनाउनु त अब त केही जस्तो लाग्दैन होला है आमा।
लाग्दैन अब।
पहिला पहिला चाहिँ अब के के नै भयो जस्तो हुन्छ नि त।
हजुर लाग्दैन।
सामान्य घरमा एउटा बर्थडे गर्नलाई पनि त हामीलाई समस्या हुन्थ्यो होइन?
हजुर अब त जति आए पनि चलाइदिन्छौँ हामी।
किन तरिका आयो नि त, त्यो झन्झट कम छ है।
हजुर तरिका आयो अब यति यति मान्छेलाई यति खानेकुरो बनाउँदा ठिक हुने रहेछ भन्ने जस्तो लाग्छ, यतिले म्याच गर्छ, यति खर्चले पुग्छ भन्ने हामीलाई सबै अनुमान छ अहिले चाहिँ।
ल हाम्रो हिरामाया दिदी अग्रज, उहाँहरूकै आशीर्वादले आज हामी यहाँसम्म छौँ। अहिले पनि स्टिल हाम्रो अभिभावक हाम्रो चाहिँ नै हिरामाया दिदी आमा यसरी चाहिँ काम गरिराख्नु भएको छ। हेर्नुहोस् है, उहाँहरूको हौसलाले गर्दाखेरि हामी निकै नै उत्साहित छौँ साथीहरू है। यहाँ चाहिँ अब चिसो खाने बेला भएछ है। यो लु चिसो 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 खानुपर्छ है। लु अब चट्टसँगले ल
पहिला अलिकति तपाईँले नखा म पनि खान्न भात, मरिमरि माग्ने तपाईँ, खाने हामी कहाँ हुन्छ? हे my God,
यस्तो मेरो बाबाले यस्तो दङ्ग्याउनुहुन्छ नि मलाई, के भन्नुभयो अरे अघि?
तपाईँले नखाए म पनि खान्न भनेको।
ल हेर्नुहोस् त,
हजुर।
सही कुरा गर्नुभयो साथीहरू। ल साथीहरू, यसरी चाहिँ नै सट्टसँगले एकचोटि देखाइदिनु त आमा। ल हेर्नुहोस्, आलुदम यस्तो दामी छ, खाउँ खाउँछ भने यता चाम्रे, वा ल हेर्नुहोस् साथीहरू, चाम्रे चाम्रे यस्तो मक मक बास्ना आइराखेको छ हौ। हेत्तेरिका तिल पिसेर होइन, ओहो ल नेपाली चाम्रे। ल साथीहरू, यति बेला तल हेर्नुहोस् है, बारीका पाटामा बसेर चट्टसँगले चाहिँ उहाँहरूले खाजा खाने काम हुँदैछ साथीहरू। कराइदिनु न एकचोटि।
हाम्रो भाषामा चाम्रे, होटेलकोमा भने बिरानी हुन्थ्यो।
ल ल हजुर हजुर, दाजु भनिदिनु न कसो अरे दाजु?
हाम्रो भाषामा चाम्रे कि होटेलमा भने बिरानी भन्थ्यो क्या।
बिरयानी, ल बिरयानी बिरयानी है तेरिका। ल ल साथीहरू, यति बेला उहाँहरूले बिहानैदेखि दुःख गरिसकेपछि अहिले भने चाहिँ श्रम आजको दिनमा चाहिँ सकिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू चाहिँ नि यति बेला खाजा खाने काम हुँदैछ। खोइ दाजु लिनुभयो नि तपाईँले?
मैले लिइसकेँ त, लिइसकेँ, मजाले लिएँ।
लिइसक्नुभयो बिचरा। तपाईँ दाइ पनि यस्तो खट्नुहुन्छ है।
हजुर, अलिअलि गर्नै पऱ्यो नि है।
सैतमान भन्ने बित्तिकै मेरो आँखाको रेटिनामा बस्छ।
हजुर, धन्यवाद। हजुर,
आजकल तपाईँले रोपेको बिरुवाहरू गोडमेल गर्न छोड्नुभयो क्या दाजु माथि?
म गएँ, दिदीबहिनीहरूले नै गर्नुहुँदैछ त्यो।
हो,
हजुर, म माथि गएँ, म अहिले प्रायः यतै यतै तलतिरै छु।
एकचोटि त त्यो बाढीले लाँदा निकै दुःख पनि भएको थियो है।
हो नि, धेरै धेरै मनै टुटाएको थियो नि त त्यति बेला।
म पनि त्यति बेला निकै भावुक पनि भएको थिएँ है।
हजुर,
आफूले मेहनत गरेर रोपेका चिजहरू चाहिँ सत्तै क्षति हुँदाखेरि
त्यही त। फेरि बिरुवाहरू यस्तो मजाले बढ्दै गरेको बिरुवाहरू थियो नि त, यस्तो कलकलाउँदो बिरुवाहरू लगिदियो क्या।
है है। फेरि यस्तो रहेछ कि बोट बिरुवा रोपे चाहिँ यति छोराछोरीको जस्तै माया बस्ने रहेछ है दाजु।
त्यसलाई अब आज रोपेर हेरपानी सानी गरेको भोलि जाँदा कस्तो पो भइरहेको होला कि भन्दै गएर हेरिन्छ नि त, त्यो केही न केही फरक परिरहेको हुन्छ।
हेरिन्छ, हुन्छ
बिहानको परमा त झुन्सारो पात पत्ताहरू के मजाले ठाडो भइरहेको हुन्छ हो।
हुन्छ
त्यही भएर कस्तो माया लाग्दो बिरुवाहरू थियो कि।
हुन्छ, तर सट्टै त्यो फेरि पहिरो बाढीले लिएर जाँदा त होइन कस्तो मन रुन्छ त होइन?
त्यही त मेरो मनै भाँचिदियो त्यसले, मनै भाँचिदियो।
धेरै। त्यस पछाडि तपाईँले गोडमेल गर्नुभएको गर्नु भएन?
गरेँ, दुई तिनपल्ट गरेँ। त्यहाँदेखि फेरि म यता चाहिँ श्रमदानतिरै ज्यादा जोड गरेँ मैले त्यहाँ।
हजुर हजुर।
र पनि अहिले पनि त्यहाँ कहिले कतै जाँदैछु।
ए
तपाईँको अस्ति अम्बोघर पनि फलिरहेको छ होइन।
हेरविचार गर्न जानुहुन्छ कहिलेकाहीँ?
अनि तपाईँको त्यो के अरे अमिलो त्यो जति बचेको थियो नि त्यो डाँडाको, त्यहाँ राम्रो राम्रो अमिलोहरू पनि फलिरहेको छ।
हजुर हजुर। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ साइतमान दाजु हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर बडो मनको ठुलो व्यक्तित्व पनि हुनुहुन्छ। मैले सन्दर्भ कहाँ जोड्न खोजेको नि, म पनि यो श्रम संस्कृति पार्कको माथि हातेमालो होला सङ्कल्प क्षेत्रमा पनि डुल्दै गएको थिएँ।
सङ्कल्प
त्यति बेला ठुलो बाढी आएको थियो साथीहरू यो सर्दोमा। त्यति बेला उहाँले त्यो सङ्कल्प क्षेत्रमा रोपिएको बिरुवा चाहिँ बाढीले लाँदै गर्दाखेरि उहाँ अत्यन्तै भावुक पनि हुनुभएको थियो होइन। त्यति बेला म आफू पनि भावुक भएको थिएँ, किनभने जसरी हामीले रोपेका बिरुवाहरू चाहिँ एउटा छोराछोरीकै दाँजोमा हामीले हेर्ने रहेछौँ होइन, माया हुने रहेछ होइन।
हो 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 हजुर हो नि।
उहाँले रोप्नु भएको बिरुवा त्यति बेला बगाएर लगेको थियो, त्यो सम्झनाको लागि यति बेला उहाँसँग थोरै मात्रै लिएको छु है। हस् दाजु, हस्, धेरै धेरै धन्यवाद है त। ल साथीहरू, अब भने चाहिँ अन्तिम हामी सबैजनाले खाइसक्यौँ। आमा उब्रियो त आज त।
अब उब्रियो तल त्यो उसलाई दिनु पऱ्यो, त्यो काम गर्नेहरूलाई।
ए ज्येष्ठ नागरिकमा फेरि स्किलवाला मेन पावर हुनुहुन्छ नि त होइन, मिस्त्रीहरू उहाँहरूलाई।
अर्को मिस्त्रीहरूलाई छ, त्यसलाई खुवाउनु पऱ्यो, खुवाउनु पऱ्यो अब हो।
ल साथीहरू, धेरै धेरै धन्यवाद है आमा। ल साथीहरू, ए हाम्रो बुवाले खाना थाल्नु भएछ अब त, अन्तिममा रहेछ नि त होइन?
हजुर, अब तपाईँलाई पुग्दैन भनेर
अन्तिममा खाना खोज्नु भएको थियो।
तपाईँले खानु छोडिहालेँ, मैले खाइदिएँ।
ल ठिक छ ठिक छ बुवा, हाम्रो त उमेर छ होइन, तपाईँ अगाडि खानुपर्छ है बुवा। तपाईँ पहिला तपाईँले खाएर दह्रो हुनु पर्यो अनि हामी खाने हो है।
काम मैले खाइसकेँ, तपाईँले खानुपर्छ।
ल ल ल ल ल ल साथीहरू, यसरी यति बेला हामी श्रम संस्कृति पार्कको अन्तर्गत रहेको यो ज्येष्ठ नागरिक पार्क निर्माणमा जुट्नुभएका हाम्रा महान श्रमदाताहरूले खाजा खाने ठाउँ, पानी आउँदाखेरि ओत लाग्ने ठाउँ, घाम लाग्दाखेरि ओत लाग्ने ठाउँ जहाँ चाहिँ यो छ होइन, यो ठाउँमा छु।
भान्जा आलु थप्नु अलि।
र आज विशेष गरेर चाहिँ उहाँहरूले चाहिँ खाजा खाँदै हुनुहुँदो रहेछ। खाजा चाहिँ आज कस्तो आइटमको खाँदै हुनुहुन्छ त होइन भनेर उहाँहरूको यसो मैले देखाउन खोजेको छु। तपाईँहरूलाई कस्तो लाग्यो अन्यथा नलिदिनु होला पनि भन्न चाहन्छु। सबैको जय होस् है त।